मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वास योग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँका आँखा आगोको ज्वाला जस्ता थिए। उहाँले रगतमा चोबलिएको पोसाक पहिरनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दागकुण्ड उहाँले कुल्चनुहुन्छ। उहाँको पोसाक र तिघ्रामा राजाहरूका राजा, प्रभुहरूका प्रभु अङ्कित छ। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू जाइलागेको मैले देखेँ। तर त्यो पशु पछारियो। निर्णायक न्यायका साथ इतिहासका नायकले फेरि कहिले देखा नपर्ने गरी अग्निकुण्डमा फालिदिए। परमेश्वरको थुमा, संसारको उद्धारकले सधैँको लागि दुष्टलाई हराउनु भयो। प्रकाश 19मा बताइएको येशू उहाँ हुनुहुन्छ। उहाँ कोमल उद्धारकर्ता भएर होइन, विजय योद्धा राजा भएर आउनुहुन्छ। उहाँको पुनरागमन बादलमा शान्त आगमन होइन, तर अन्तिम न्यायमा ब्रह्माण्डीय शक्तिको क्षण हो। उहाँलाई भेट्न के तपाईँ तयार हुनुहुन्छ?